आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
तनावमाथि विजय पाउनु दोस्रो भाग। जय मसीह। आज शुक्रबार सेप्टेम्बर 13 तारिक भाद्र 27 गते। आजको बाइबलीय खण्ड यूहन्नाको पुस्तक 5 अध्यायको 30 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, म आफ्नो इच्छा खोज्दिनँ, तर मलाई पठाउनुहुनेको इच्छा खोज्दछु। तपाईले कसलाई प्रसन्न तुल्याउन खोज्दै हुनुहुन्छ थाहा पाउनुहोस्। येशूले सबैलाई खुसी पार्ने प्रयत्न गर्नु भएन। त्यसकारण परमेश्वरले समेत नगर्नुहुने काम गर्न खोज्नु तपाईको मूर्खता होइन र? यो येशूको निम्ति स्पष्ट भइसकेको मुद्दा थियो। म परमेश्वरलाई प्रसन्न तुल्याउन चाहन्छु, बस त्यति। अनि परमेश्वरले जवाफ दिनुभयो, यिनी मेरा प्रिय पुत्र हुन् जोसँग म प्रसन्न छु। यो तपाईले मत्तीको पुस्तक 3 अध्यायको 17 पदमा पढ्न सक्नुहुन्छ। जब तपाई आफूले कसलाई प्रसन्न तुल्याउन खोजेको हुँ भन्ने कुरा बिर्सनुहुन्छ, तपाईले सधैँ तीनवटा कुराको सामना गर्नुपर्ने हुन्छ: आलोचना, प्रतिस्पर्धा, द्वन्द्व। आलोचना, किनकि अरूले तपाईको बारेमा के सोच्छन् भन्ने बारेमा बढी चिन्तित बन्नुहुन्छ। प्रतिस्पर्धा, किनकि कसैले तपाईलाई उछिनेर अघि जानेछ भन्ने तपाई डराउनुहुन्छ। द्वन्द्व, किनकि तपाईले आफूसँग असहमत हुने कुरा धम्की पाएको वा जोखिम भएको महसुस गर्नुहुन्छ। येशूले भन्नुभयो, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर, यी सबै थोकहरू तिमीहरूलाई थपिनेछ। यो तपाईले मत्तीको पुस्तक 6 अध्यायको 33 पदमा पढ्न सक्नुहुन्छ। परमेश्वरको इच्छामा केन्द्रित हुँदा तपाईले आफ्नो जीवनलाई सरल तुल्याउनुहुनेछ। अरू कसैले जे जस्तो सोचे तापनि तपाईले सधैँ ठिक काम उहाँलाई प्रसन्न तुल्याउने काम गर्नुहुनेछ। हामी अरू मानिसहरू र हाम्रा जिम्मेवारीहरूलाई तनावको कारण भनी दोष लगाउन मन पराउँछौँ र यसो भन्छौँ, तपाईले मलाई यो गर्न लगाउनुभयो, अथवा मैले यो गर्नु छ, अथवा मैले यसो गर्नुपर्छ। वास्तवमा हाम्रो पेसा वा जागिरभन्दा बाहेक हामी जीवनमा हामीले गर्नै पर्ने काम थोरै मात्र हुन्छन्। त्यसकारण हामीले वास्तवमा के भनिरहेका हुन्छौँ भने, म रिक्त स्थान भर्न यो काम गर्न चाहन्छु, किनकि म यसको परिणाम सामना गर्न चाहन्न। कसैले हामीलाई बिरलै मात्र कुनै पनि काम गर्न बाध्य बनाउन सक्छ। त्यसकारण हामीले आफ्नो तनावको लागि अरू मानिसहरूलाई दोष लगाउन सक्दैनौँ। जब हामी दबावमा परेको महसुस गर्छौँ, हामीले अरूलाई हामीलाई त्यहाँ राख्ने अनुमति दिन छनौट गरेका हुन्छौँ। तथ्य के हो भने हामीले बाहिरका मागहरूबाट आफूलाई दबाव पार्ने अनुमति नदिएसम्म हामी पीडित होइनौँ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।